धन्यवाद यो समयको लागि। परम परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु। आजको नयाँ दिनका नयाँ बिहानीहरूमा प्रभु तपाईँले हामीलाई यसरी यो तपाईँको नाउँमा भेला हुनलाई तपाईँले सहायता गर्नुभएको लागि, अनि साँच्चै प्रभु तपाईँले जुन एउटा नयाँ वर्ष हाम्रो लागि दिनुभएको छ, 2026 सालका नयाँ दिनहरूमा तपाईँले हामीमाथि प्रशस्त आशिषका कुराहरू ल्याउनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। यो समयहरूमा तपाईँ हामीसँगै, जसै गरी प्रभु तपाईँ इम्मानुएल परमप्रभु हुनुहुन्छ अनि हामीसँग रहने परमप्रभु यो दिनहरूमा हामीसँगै रहेर प्रभु हाम्रा सबै कुराहरूमाथि तपाईँ आफै अगुवाई गर्नुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। त्यसै गरी आजको यो बिहानमा पनि प्रभु जसै गरी हामी यो पहिलो फलको सेवाकाईहरूमा जुटिरहेका छौँ, साँच्चै तपाईँबाट पाउनुपर्ने ज्ञान, बुद्धि र शिक्षा कुराद्वारा प्रभु हामीलाई अगुवाई गर्नुभएको होस्। तपाईँले अनि हाबिललाई पहिलो अनि त्यो पहिलो फल दिने व्यक्तिको रूपमा जसरी स्थापित गर्नुभयो र उसको भेटीहरूलाई तपाईँले ग्रहण गर्नुभयो, हाम्रो जीवनबाट पनि तपाईँलाई दिनुपर्ने ती पहिलो फलका ती सबै किसिमका कुराहरूबाट प्रभु हामी तपाईँलाई आदर गर्न सक्ने शक्ति, सामर्थ्य, ज्ञान, बुद्धिका कुराहरू तपाईँले हामीलाई दिनहरूमा प्रभु सिकाउनुहुनेछ। सबै कुराहरूबाट तपाईँको प्रकाश हाम्रो जीवनमा राखिदिनुहुनेछ। आजको यो बिहानमा प्रभु सबै कुराबाट तपाईँ आफै महिमित हुनुहुनेछ। बोल्ने कुराहरूमा, सुन्ने कुराहरूमा हाम्रा ती आवाज र हृदयका ढोकाहरू तपाईँले खुला गरिदिनु हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। बाबालाई प्रभु तपाईँले त्यसै गरी अगुवाई गर्नुभएको होस्। हामी सबै एक एकको अनि साथमा तपाईँको उपस्थिति, साँचो उपस्थिति तपाईँले दिनुभएको होस् भन्दै सबै प्रार्थना आदर भक्ति महिमा चढाउँछु तपाईँ येशू प्रभुलाई। आमेन।
Amen. Hallelujah. God bless you भाइ रामशरणलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हालेलुया। 2025 सालमा यहाँहरू सबैजनालाई स्वागत छ। परमेश्वरले यहाँहरूको जीवनमा उहाँले चाहनुभएका, उहाँले इच्छा गर्नुभएका र उहाँले तपाईँको जीवनमा राख्नुभएका उद्देश्यहरू पवित्र आत्माको शक्तिमा प्रभु येशू ख्रिस्टको नाउँमा पुरा भएको होस्। 2025 सालको जनवरी 2 तारिकबाट हामीले जसरी अगौटे फलको सेवकाईलाई हामीले सुरुवात गर्दैछौँ। 2026 साल, 2026 साल है, जनवरी महिनाको 2 तारिक 2026 साल हामीले सुरुवात गरेका छौँ। आउनुहोस्, हामीहरू भजन सङ्ग्रहको किताब 143लाई पढेर यो सेवकाईलाई हामीहरू अगाडि बढाउनेछौँ है त। भजन सङ्ग्रह 143को 8 पदमा यसरी भन्छ है, प्रातःकालले तपाईँको अचुक कृपाको वचन ल्याओस्, किनकि तपाईँमा नै मैले भरोसा राखेको छु। जुन मार्गमा मैले हिँड्नुपर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईँतिर उचाल्दछु। हालेलुया। परमप्रभुले यो वचन पढाइ र सुनाइमा हामीलाई आशीर्वाद दिनुभएको होस्। प्रातःकालले एभ्रिथिङ बिगिन्स विथ गड। हरेक कुराहरू परमप्रभुबाट नै सुरु हुन्छ र परमप्रभुमा नै सुरुवात हुन्छ र परमप्रभुबाट हामी के बिना हामी केही पनि गर्न सक्दैनौँ। जसरी दागको बोटमा हाँगा जोडिएको हुन्छ र त्यो हाँगाले धेरै फलहरू फलाउँछ र आउने यो 2026 सालमा पनि परमेश्वरले दिनुभएको सबै प्रतिज्ञाहरू हाम्रो जीवनमा यस एन्ड आमेन हुनको लागि हामीहरू उहाँसँग जोडिरहन अति नै जरुरी हुन्छ। जोडिनु भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हुन्छ। हालेलुया, आमेन। हामीहरू चाहिँ ख्रिस्ट येशूसँग कलमी भएर जोडिएको कारणले उहाँ सँगसँगै हामी सङ्गीदास भएका छौँ भनेदेखि उहाँ सँगसँगै हामी परमेश्वरमा उहाँको पुत्र हुने सहभागी पनि हामीले उहाँको पुत्र हुने अवसर पनि हामीले पाएका छौँ। हालेलुया। परमेश्वरलाई हामी सबै कुराहरूको लागि हामीहरू धन्यवाद दिन्छौँ। र यो समयमा विशेष गरेर हामीहरू धेरै प्रार्थना पनि गऱ्यौँ है, धेरै प्रार्थना पनि गऱ्यौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामीले परमेश्वरबाट पाउने कुराहरू पनि पायौँ है। र हामीहरूले परमेश्वरले दिन्छु भन्नुभएका कुराहरू धेरै उत्तरहरू पनि हामीले चाहेको अवस्थामा र नचाहेको अवस्थामा पनि परमेश्वरले दिनुभयो। किनभने उहाँले जे गर्नुहुन्छ सबै कुराहरू असल गर्नुहुन्छ र उहाँले गर्नुभएका कुनै पनि कुराहरू चाहिँ खेर जाँदैन। हालेलुया। भजन सङ्ग्रहको किताब 34:8 पदमा लेखेको छ, परम प्रभुलाई पारख गरेर हेर कि उहाँ कति भलो हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। Hallelujah. Oh, taste and see that the Lord is good. Blessed is the man who trusts in him. Hallelujah. Oh, taste and see. है, यहाँनिर अङ्ग्रेजीमा अझै धेरै मिठाससँगले परमेश्वरको वचनमा लेखेको छ है। नेपाली बाइबलमा परमप्रभुलाई पारख गरेर हेर भनेर लेखेको छ, तर अङ्ग्रेजी बाइबलमा के रहेछ भने एउटा एक्सक्लामेसन सहित है, आश्चर्यचकित भएर, एक्साइटिङ भएर, उत्साहित भएर, oh taste and see that the Lord is good. Hallelujah, hallelujah. परमप्रभुको भलाइलाई हेर्नको लागि, परमप्रभुको भलाइलाई हामीले महसुस गर्नको लागि we need to get excited every morning. हरेक बिहान हामीहरू के हुनुपर्छ? उत्साहित बन्न सक्नुपर्छ। हालेलुया। हामीलाई उत्साह दिने कुराहरू चाहिँ हामीले रातमा के सपना देख्यौँ भन्ने कुराहरूले हामीलाई उत्साहित गराउँदैन। हिजो बेलुकी हामीले के खायौँ भन्ने कुराहरूले हामीलाई उत्साहित गराउँदैन। हामीलाई अस्ति हामीले क्रिसमस कसरी मनायौँ भन्ने कुराहरूले हामीले त्यो दिनको लागि हाम्रो लागि उत्साहको कारण थियो। न्यु इयर हामीले कसरी मनायौँ भन्ने कुराहरू हाम्रो लागि त्यो दिनको उत्साहको कारण थियो भनेदेखि आउने हरेक दिन उत्साहको कारण चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले टेस्ट गर्न सक्नुपर्छ। Hallelujah. Oh, taste and see that the Lord is good. है, oh, taste and see that the Lord is good. पारख गरेर हेर कि परमप्रभु कति भलो हुनुहुन्छ। पारख गरेर हेर्नु भनेको चाहिँ के हो भनेदेखि हामीले यसो हेरेर ओहो यो एप्पल राम्रो रहेछ है, यो सेउ चाहिँ स्वादिलो रहेछ है भनेर भन्न मिल्दैन। अस्ति म एउटा पसलमा गएको थिएँ, हाम्रो त्यो क्याफेको अगाडि। त्यो सेउ एकदमै राम्रो राम्रो सेउ रहेछ। मलाई मार्फाको मुस्ताङको सेउ मनपर्छ र मैले त्यो गोल्डन एप्पल भन्ने हुन्छ, एकदमै पहेँलो मजाको रहेछ है। अनि त्यसपछि एउटा मैले त किनिहालेँ त्यो मजाको देख्ने बित्तिकै, तर किनेर मैले कफी हाउसमा आएँ, क्याफेमा आएर बाँडेर खान थालेँ। खाएको त भए त यसो टोक्यो त कपास जस्तो प्वास्स रहेछ। यति रिस उठ्यो मलाई, यति रिस उठ्यो है। अनि सबै कुराहरू देख्ने कुराहरू हाम्रो लागि भलो हुन्छ भन्ने कुराहरू होइन, तर हामीले टेस्ट गर्नुपर्छ। टेस्ट भनेको चाहिँ यो ह्याबिट तपाईँले लिनुहोस्, यसलाई आफूले ग्रहण गर्नुहोस् र महसुस गर्नुहोस्। हामीलाई वचन राम्रो लाग्न सक्छ, तर जबसम्म तपाईँले यसलाई आफैले ग्रहण गर्नुहुन्न, आफैले यसलाई चपाउनुहुन्न, त्यसको रस लिनुहुन्न, है, अन्तिम जबसम्म यसको रस सिद्धिँदैन तबसम्म यसलाई चुसिराख्नुहोस्। कसैले सानोमा उखु चाहिँ दाँतले टोक्दै भाँच्दै मुखमा त्यो झुससहित चपाउँदै त्यसको रस लिने गर्नुभएको छ भने तपाईँलाई थाहा छ टेस्ट लिनु भनेको के हो। That is the test. हामीले परमेश्वरको वचनलाई पनि त्यसरी नै टेस्ट लिन्छौँ। हालेलुया, आमेन। हरेक कुराहरूको उत्तर परमेश्वरको वचनले नै दिन्छ। सबैभन्दा पहिला प्रार्थनाले शक्तिशाली, हामीलाई प्रार्थनाले शक्तिशाली कामहरू गर्छ, प्रार्थनाले हामीलाई परिवर्तन गर्छ। तर हाम्रो जीवनमा उन्नति आउनको लागि, हाम्रो जीवनमा उन्नति आउनको लागि बाइबलले भन्दछ कि हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ ताकि हामीहरू परिवर्तन हुन्छौँ। प्रार्थना गर्नुपर्छ ताकि हामीहरू परीक्षामा नपरोस्। प्रार्थना गर्नुपर्छ हामीहरू परमेश्वरसँग रहिरहोस् भनेर। तर तपाईँलाई थाहा छ प्रिय, होल बाइबलमा, इन the whole Bible, परमेश्वरको सम्पूर्ण वचनमा काहीँ पनि लेखेको छैन कि प्रार्थना गर र म तँलाई के दिनेछु, उत्तर दिनेछु भनेर, मलाई पुकार म तँलाई सुन्नेछु भन्ने कुरा लेखेछ है। तर सबै कुराको उत्तर म तँलाई दिन्छु भनेर भन्नुभएको छैन है। यहाँनिर उपदेशकको किताब 10 अध्याय 19 पदमा यति मजाले लेख्नु भएको छ, यति मजाले हामीलाई सम्झाउनु भएको छ। उपदेशकको किताब 10 अध्यायको 19 पदमा हामी यहाँनिर पाउँछौँ।
खुसियालीको लागि भोजन तयार गरिन्छ र दाखमद्यले जीवनलाई आनन्दित तुल्याउँछ, तर पैसाले हर कुरा सुल्झाउँछ, तर पैसाले हर कुरा सुल्झाउँछ है। हिजो अस्ति हामीले क्रिसमस मनायौँ, नयाँ वर्ष मनायौँ, त्यसमा पनि पैसाले नै मनायौँ है। हामी त सहभागी मात्रै भयौँ, मनाउने चाहिँ पैसा है, हामी त त्यो पैसासँग सहभागी मात्रै भयौँ। जति हामीसँग पैसा छ त्यति नै हामी सहभागी भयौँ। कसैसँग धेरै पैसा थियो, धेरै रूपमा सहभागी हुनुभयो, कसैसँग थोरै पैसा थियो, थोरैसँग नै सहभागी हुनुभयो। र अङ्ग्रेजी बाइबलमा लेखेको छ, A feast is made for laughter and where maketh merry, but money answereth all things. यहाँ पैसाले हर कुरा सुल्झाउँछ भनेर नेपाली बाइबलमा लेखेको छ भने अङ्ग्रेजी बाइबलमा स्पष्टसँगले हामी पाउँछौँ, मनी एन्सरेथ अल थिङ्स। पैसाले सबै कुराहरूको के ल्याउँछ, उत्तर दिन्छ भनेर भन्छ है। पैसाले सबै समस्याहरूको उत्तर दिन्छ है, जस्तो सुकै समस्याहरू होस् न है, हरेक कुराहरू के दिन्छ, पैसाले दिन्छ। र यो समयमा हाम्रो लागि, यो समयमा अगौटे फलको सेवकाईमा हामी धेरै कुराहरू हामी सिक्छौँ। परमेश्वरको वचनले हामीलाई कसरी चाहिँ त्यो पैसालाई हामीले ठिक ठाउँमा लाउन सक्छौँ र यो रुपियाँ पैसा हाम्रो लागि कति महत्त्वपूर्ण कुराहरू हो र यो कुराहरूले हाम्रो जीवनमा कसरी चाहिँ व्यवस्थापन ल्याउँछ, 2026 सालभरि हामीहरू कसरी अगाडि बढ्नुपर्छ र परमेश्वरको प्रतिज्ञाहरूमा हामीहरू सहभागी हुनुपर्छ भन्ने कुराहरू हामी धेरै कुराहरू हामी सिक्नेछौँ। हालेलुया, आमेन। र परमेश्वरले भन्नुहुन्छ, O taste and see that the Lord is good. आओ पारख गरेर हेर कि परमप्रभु कति भला हुनुहुन्छ। उहाँको भलाइपनलाई जाँच गर्नको लागि अध्यायको है, मलाकीको किताब सरी 3 अध्यायको 10 पदले भन्छ, मलाकीको किताब 3 अध्यायको 10 पदले मैले हामी के गर्न गइराखेका छौँ भनेर मैले यहाँनिर जग बसाल्ने कोसिस गरिराखेको छु है, ठिक छ। त्यसपछिबाट हामीहरू निरन्तर अगाडि बढ्नेछौँ। मलाकीको किताब 3 अध्यायको 10 पदले भन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन है। पहिला तिमीहरू वर्षाउँछु, वर्षाउन पनि सक्छु, नवर्षाउन पनि सक्छु। के भन्नुहुन्छ? म सर्वशक्तिमान परमप्रभु हुँ, वर्षाउन पनि सक्छु, नवर्षाउन पनि सक्छु है। I am in control. म सर्वशक्तिमान परमप्रभु हुँ, त्यो अधिकार ममा नै छ। तर उहाँले के भन्नुभएको छ? सम्पूर्ण दशांश केमा ल्याऊ? ढुकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस् है। मेरो घरमा भोजन रहोस् र मेरो घरमा प्रशस्ततामा रहोस्। त्यस मेरो घरमा रह्यो भने है, एभ्रिथिङ, हरेक कुराहरू तिमीलाई चाहिने कुराहरू के गर्छ? म स्वर्गका ढोकाहरू उगारेर है, स्वर्गका ढोकाहरू उगारेर, एउटा ढोका होइन, स्वर्गमा जतिवटा ढोकाहरू छ ती सबै ढोकाहरू उगारेर म तिमीहरूलाई आशिष दिन्छु है। तर कन्डिसन चाहिँ के हो, शर्त चाहिँ के हो? तिमीहरूले मलाई जाँचेर हेर। हालेलुया। परमेश्वरले भन्नुहुन्छ मलाई जाँच, मलाई टेस्ट गर न है। अनि त्यसपछिबाट परमेश्वरले उहाँलाई जाँच्ने कुराहरू के हो? हामी कसरी जाँच्छौँ? ल प्रभु तपाईँ यो गर्नुहोस् त, तपाईँ कति रहेछ भनेर होइन है, त्यसो होइन। तर परमेश्वर भन्नुहुन्छ मलाई जाँच, तर केमा जाँच्ने? रुपियाँ पैसामा जाँच, तिमीहरूलाई दिएको धन सम्पत्तिमा जाँच, तिमीहरूको विश्वासयोग्यतामा जाँच। आमेन। मेरो विश्वासयोग्यतामा जाँच। त्यसपछिबाट फेरि परमेश्वरले पनि हामीले जाँच्नुहुन्छ है। लुकाको किताब 16 अध्यायमा, लुकाको किताब 16 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ पनि हामीहरू पाउँछौँ। लुकाको किताब 16 अध्यायको 10 पदमा, मत्ती, मर्कुस, लुका, यूहन्ना है, मत्ती, मर्कुस, लुका, यूहन्ना। लुकाको किताब 16 अध्यायको 10 पदमा, 16 को 10मा, let's see, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि के हुन्छ? बेइमान हुन्छ। हाम्रो विश्वास योग्यता परमेश्वरले केमा जाँच्दै हुनुहुन्छ? हामीलाई दिएको थोकहरूमा जाँच्दै हुनुहुन्छ। त्यो थोक के रहेछ? यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएन भने। त्यो थोक चाहिँ के रहेछ? हामीलाई परमेश्वरले दिनुभएको धन है। ट्रेजर भन्ने कुराहरू एउटा कुराहरू हो, पैसा भन्ने कुराहरू अर्को कुराहरू हो। Money and the treasure it two different things. रुपियाँ पैसा र सम्पत्ति भन्ने कुराहरू के हो? फरक कुराहरू हो। तर हाम्रो हरेक सम्पत्तिलाई केले मूल्याङ्कन गरिन्छ? पैसाले मूल्याङ्कन गरिन्छ। तपाईँसँग सम्पत्ति छ, जग्गा छ तपाईँको, मानिलिनुहोस् ठुलो जग्गा छ, ठिक छ, तर त्यो जग्गाको भ्यालुएसन, मूल्याङ्कन केले गरिन्छ? पैसाले गरिन्छ। त्यही कारण पैसाले सबै कुराको के ल्याउँछ? उत्तर ल्याउँछ। पैसाले सबै कुरो के ल्याउँछ? सबै कुराहरू सुल्झाउँछ। हालेलुया, हालेलुया। त्यसपछिबाट के भन्छ बाइबलले? भन्छ तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू सानो कुरामा बेइमान भयो भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? त्यो धनमा हामीलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? टेस्ट गर्दै हुनुहुन्छ। परमेश्वरले पनि के भन्नुभयो? मलाई जाँचेर हेर, तिमीहरूको सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ र मलाई जाँचेर हेर। र परमेश्वरले फेरि हामीलाई पनि के गर्दै हुनुहुन्छ? जाँच्दै हुनुहुन्छ। केमा जाँच्दै हुनुहुन्छ? त्यही धन सम्पत्तिमा जाँच्दै हुनुहुन्छ। त्यो धन सम्पत्तिबाट हामीले परमेश्वरमा कति विश्वास योग्यता छौँ, कति हामी वफादार छौँ भन्ने कुराहरू परमेश्वरले हामीलाई त्यही धन र सम्पत्तिमा के गर्दै हुनुहुन्छ? जाँच्दै हुनुहुन्छ। हालेलुया। यो समयमा हामीहरू परमेश्वरलाई नै हामी सबै कुराको लागि हामी के गर्छौँ? हामी धन्यवाद दिन्छौँ। परमप्रभु नै हाम्रो जीवनमा उचालिनु भएको छ। परमप्रभुले नै हाम्रो सबै कुराहरूमा हामीलाई हस्तक्षेप गर्नुभएको छ। आउनुहोस्, म तपाईँलाई एक दुईवटा स्लाइडबाट परमेश्वरको वचनका रहस्यका कुराहरू आज बिहान हामीहरू प्रकट गर्नेछौँ र हामीहरू बुझ्नेछौँ कि हामीलाई परमेश्वरले त्यो बुझ्ने मन र बुझ्ने हृदयहरू हामीमा सबैमा दिनुभएको होस्, ताकि परमेश्वरले यो अगौटे फल र रुपियाँ पैसा सम्बन्धमा परमप्रभु परमेश्वरले हामीसँग के बोल्न चाहनुहुन्छ। अगौटे फलको सेवकाई 2026 सालमा यहाँहरू सबैजनालाई स्वागत छ। आजबाट हामीले 7 तारिकसम्म यो अगौटे फलको सेवकाईमा हामीहरू सहभागी हुनेछौँ। अगौटे फल सम्बन्धी बाइबलीय जानकारीहरू सम्बन्धमा हामीहरू केही कुराहरू हामीहरू अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला हामीहरू याद गर्छौँ कि धर्मशास्त्रको हरेक नयाँ मौसम पहिलो फलद्वारा सुरु हुन्छ। के यो साँच्चै एक रूप बाइबलीय ढाँचा हो? हरेक परमेश्वरको वचन अनुसार हरेक सिजनहरू, हरेक मौसमहरू, हरेक दिनहरू चाहिँ परमेश्वरको त्यसको पहिलो फलद्वारा सुरु हुन्छ। तर के यो साँच्चै बाइबलीय हो? के यो साँच्चै परमेश्वरको वचनमा लेखेको छ? के यसले परमेश्वरको वचनबाट केही आधारित कुराहरू प्रस्ट्याउँछ? यस, निश्चित रूपमा परमेश्वरले यो कुराहरू के गर्नुहुन्छ? आफ्नो वचनमा स्थापित गर्नुभएको छ। हालेलुया। जब तपाईँ युगहरूमा धर्मशास्त्र अर्थात् हरेक अवस्थाहरूमा आज हामीले गरेका छौँ, यो अगौटे फलको सेवकाईमा हामी लगभग 2006 सालदेखि कन्टिन्यू अगौटे फलको सेवकाई गरिराखेका छौँ र हरेक वर्षको अगौटे फलको सेवकाईमा परमेश्वरले हामीलाई हरेक नयाँ कुराहरू प्रकाशित गरिराख्नु भएको हुन्छ। र हामी कतिजनाले सोच्छौँ अगौटे फलमा रुपियाँ पैसाको कुराहरू हुन्छ। हो, रुपियाँ पैसाको कुराहरू हुन्छ, तर त्यो रुपियाँ पैसालाई चाहिँ परमेश्वरले कसरी स्थापित गर्न चाहनुहुन्छ भन्ने कुराहरू हाम्रो लागि के हो त? महत्त्वपूर्ण कुराहरू हो। सृष्टिपछि, बाढीपछि है, पितृसत्तात्मक पछि, अर्थात् राष्ट्रिय कुनै पनि राष्ट्रहरू पुनर्निर्माण हुँदै गर्दाखेरि, राज्यहरू खडा हुँदै गर्दाखेरि, पुनर्स्थापनाको काममा र नयाँ नियम सुरुवात हुँदै गर्दाखेरि है, र परमेश्वरले दिनुहुने जुन कुराहरू छ, कामहरू छ, ती सबै कुराहरूमा परमेश्वरले अगौटे फलको माग गर्नुभएको कुराहरू हामी पाउँछौँ। परमेश्वरले आफ्नो समयलाई सुरु गर्नु अघि उहाँले पहिलो फल मार्फत के गर्नुहुन्छ? आफूलाई आदर गरेको, सम्मान गरेको माग गर्नुहुन्छ। हालेलुया। हितोपदेशको किताब 3:9 लेखेको छ। म पढ्दै जान्छु, तपाईँले खण्डहरू याद गर्दै जानु होला है त, किनभने आज तपाईँले सिक्नुभयो भने आउनेवाला पुस्तालाई तपाईँले सिकाउनुपर्छ। किनभने यो मेरो व्यवस्था होइन, यो मैले राखेका कुराहरू होइन, तर यो के हो? परमप्रभु परमेश्वरको वचन हो। हितोपदेशको किताब 3:9 र 10 पदमा लेखेको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। हालेलुया। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले, अर्थात् जुन अगौटे फलले हामीहरू परमप्रभुलाई आदर गर्छौँ है, र जे कुराहरू त्यो समयमा आउँछ त्यसमा अगौटे फल आउँछ, र त्यही कुराहरूले आउनेवाला पुस्तामा पनि जेनेरेसन टु जेनेरेसन, पुस्ता पुस्तामा त्यसले के गरेको हुन्छ, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। हाम्रो ढुकुटीहरूमा आशीर्वाद दिने को हुनुहुन्छ? परमप्रभु नै हुनुहुन्छ। हो, हामी काम गर्छौँ, मेहनत गर्छौँ, रुपियाँ पैसा कमाउँछौँ, तर आशीर्वाद दिनुहुने चाहिँ को हुनुहुन्छ? परमप्रभु मात्रै हुनुहुन्छ। यो सबै हाम्रो काम, पेसा, व्यापार, बिजनेसहरू चाहिँ हाम्रो एउटा के हो त? हाम्रो एउटा के हो त? यो माध्यम मात्रै हो, यो एउटा साधन मात्रै हो। आमेन। र ट्र्याक चाहिँ हामीसँग एकदमै राम्रो ट्रेन छ, एकदमै राम्रो रेलगाडी छ है, र त्यो रेलगाडीमा फेसिलिटी पनि धेरै छ, एसी कम्पार्टमेन्टहरू छ, सुत्ने व्यवस्थाहरू छ, शौचालयहरू छ, सबै कुराहरू राम्रो छ। तर त्यो रेलगाडी हिँड्नको लागि त तपाईँलाई के चाहियो? ट्र्याक चाहियो नि त है। त्यसको लिक बिना त त्यो रेलगाडी अगाडि बढ्न सक्दैन है। हामीसँग सबै कुराहरू छ, तर हामीलाई अगाडि बढ्नको लागि के चाहिन्छ? परमेश्वरको वचन चाहिन्छ र परमेश्वरको वचनको सैद्धान्तिक कुराहरू हामीलाई चाहिन्छ। त्यही कारणले गर्दाखेरि हामी त्यो लिकमा, रेल लिकमा बढेको जस्तै गरेर हामीहरूलाई परमेश्वरले दिनुभएको हरेक आशीर्वादहरू सहित हामी परमेश्वरको वचनद्वारा अगाडि बढ्न सक्छौँ। तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिनेछन्। हालेलुया। परमप्रभुले हामीहरू सबैलाई यो वचन अनुसार आशीर्वाद दिनुभएको होस्। आमेन। परमेश्वरले हरेक नयाँ मौसममा चाहिँ उहाँको काइरोस, अर्थात् काइरोस भन्ने कुराहरू के हो त? यो परमेश्वरको मौसम हो। समय भनेको चाहिँ क्रोनोस हो। एउटा चाहिँ क्रोनोस हुन्छ, अर्को चाहिँ काइरोस हुन्छ। काइरोस भनेको चाहिँ परमेश्वरले दिने समय हो। परमेश्वरको समय एक दिन चाहिँ हाम्रो लागि 1000 दिन चाहिँ उहाँको एक दिन हुन सक्छ। हालेलुया। हाम्रो लागि चाहिँ 1000 सेकेन्ड चाहिँ उहाँको लागि एक सेकेन्ड हुन सक्छ। उहाँको चाहिँ मौसम छ भने हाम्रो लागि चाहिँ के छ? हाम्रो लागि चाहिँ समय छ। परमेश्वर समय अनुसार काम गर्नुहुन्न, उहाँले आफ्नो मौसम अनुसार काम गर्नुहुन्छ। त्यही कारण त उहाँको मौसमलाई चिन्नको लागि है येशूले के भन्नुभयो? तिमीहरू सबै कुराको दशांश दिन्छौ, सबै कुराको तिमीहरू हिसाब किताब राख्छौ, तर के तिमीहरू आकाशलाई हेरेर आज दिनभरिको मौसम कस्तो हुन्छ भन्ने कुराहरू पत्ता लाग्न सक्दैनौ है? हामी रात पर्यो भने सुत्छौँ, दिन पर्यो भने काम गर्छौँ, तर ती सबै कुरालाई अधीन गर्नुहुने चाहिँ को हुनुहुन्छ? परमेश्वर नै हुनुहुन्छ। जुन चाहिँ के हुन्छ? काइरोसद्वारा गर्नुहुन्छ, त्यो मौसमद्वारा गर्नुहुन्छ। हरेक मौसममा उहाँले के गर्नुहुन्छ? कटनी गर्नुहुन्छ। जस्तै धान काट्ने एउटा मौसम हुन्छ, खेती लगाउने एउटा मौसम हुन्छ, उठाउने एउटा मौसम हुन्छ। त्यो मौसममा परमेश्वरले आफ्नो सार्वभौमिकता के गर्नुहुन्छ? कायम राख्नुहुन्छ। हामीले भनेको अनुसारले हुँदैन। हामीले चाहिँ कुनै समयमा बेमौसममा धान लगायौँ, ल पाक भन्यो भने पाक्दैन त्यो, त्यसलाई के चाहिन्छ? समय चाहिन्छ। अहिले त नयाँ टेक्नोलोजी आएको छ। टेक्नोलोजीले आज बेलुकी काँक्रा रोप्यो भने है भोलि 2-4 दिनको अवधिमा त्यसले त फलाइदिइहाल्छ है। तर त्यसमा यो प्राकृतिक गुणहरू जुन हुनपर्छ त्यो कुराहरू सबैको हुन्छ, मेटाएर जान्छ। त्यसरी नै हाम्रो जीवनमा मण्डलीहरू धेरै छ है, मण्डलीहरू धेरै छ, धेरै मण्डलीहरू छ विश्वमा। तर ती धेरै मण्डलीहरूमा परमेश्वरले दिनुभएको गुणहरू छ कि छैन भन्ने कुराहरू हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हुन्छ। आमेन। हामी बजारमा अनेक थरीको सब्जीहरू पाउँछौँ, बेमौसमी खेतीहरू पनि गरेको हामी पाउँछौँ। तर त्यो बेमौसमी खेतीहरूले मानिसको शरीरलाई र आउनेवाला पुस्तालाई कसरी चाहिँ त्यसले नाश गरिराखेको छ, कसरी चाहिँ त्यसले हानि पुर्याइराखेको छ भन्ने कुराहरू पनि हामीले बेला बेलामा हामीले सोसियल मिडियाहरूमा, न्युज पोर्टलहरूमा हामीहरू पढ्न पाइरहेका छौँ। आमेन। र परमेश्वरले दिनुभएको जुन काइरोस छ त्यो सधैँभरि के हुन्छ? त्यो स्थिर हुन्छ। आमेन। दुबईमा अस्ति 2-4 दिन पानी परेर सबै अफिसहरू बन्द भए, त्यहाँ काम गर्न जाने मान्छेहरूलाई पनि गाह्रो भयो है। बिल्डिङको दुबईमा भएको ठुलो ठुलो बिल्डिङहरूको है कति तले, 4 तले, 4 तला 5 तलासम्म चाहिँ पानी भरिए। त्यहाँ पानी पर्यो, पानी पऱ्यो भने त्यहाँ शीतल बनाउनको लागि पानी परेको हो। त्यहाँनिर उनीहरूले बालुवामा चाहिँ खेती गर्नको लागि त्यसलाई चाहिँ उर्वरा बनाउनको लागि कोसिस गरेको, तर त्यो पानी नेचुरल होइन है। त्यही पानीको कारणले गर्दाखेरि त्यहाँनिर ओमन भन्ने देशसँग दुबईको झन्डै कटाक्ष परेको थियो। दुबईले चाहिँ माथि आकाशमा गएर त्यो पानी पार्ने चाहिँ एउटा बिउ छरिदियो, बादलमा बिउ हालिदियो, पानीको लागि केमिकल हालिदियो र त्यो केमिकललाई चाहिँ त्यो बादलले भरिएको, पानीले भरिएको बादललाई चाहिँ हावाले के गरिदियो, लगेर ओमनमा सारिदियो है। ओमनमा लगेर यति धेरै पानी पर्यो, यति धेरै पानी पर्यो र त्यो पानीले गर्दाखेरि त्यहाँका मानिसहरू बिरामी भए। पछि पत्ता लाग्यो किन बिरामी भयो भनेर रिसर्च गर्दै गर्दाखेरि त्यो पानीमा केमिकल हालेको रहेछ। अनि त्यसपछि एउटा ओमन सरकारले त्यहाँ दुबई सरकारसँग के गरे, कम्प्लेन गर्यो है। अनि पछिबाट अब त्यहाँनिर पानी त पर्यो तर समस्या आयो। अहिले पनि पानी पर्छ, त्यो पानी परिसकेपछि कसैलाई पनि त्यो पानीमा नभिज्नु भनेर चाहिँ त्यहाँनिर सतर्क गराउँछ है। हामीले कुनै कुनै बेला हाम्रो प्रार्थना अर्ग्यानिक हुनुपर्छ, हामीले गरेको कामहरू के हुनुपर्छ, अर्ग्यानिक हुनुपर्छ। हरेक कुराहरू के हुन्छ, परमेश्वरबाट नै सुरु हुन्छ। जुन कुराहरू उहाँको काइरोसबाट हुन्छ, हाम्रो समय अनुसार होइन। हामीले चिताएका कुराहरूमा परमेश्वरले महिमा लिनुहुन्छ र हामीलाई परमेश्वरले दिनुभएको कुराहरूमा हामीहरू आनन्दित मनाउन सक्छौँ। तर हरेक कुराहरू के हुन्छ, परमप्रभु परमेश्वरबाट नै सुरुवात भएको हुन्छ। हालेलुया, हालेलुया। मेरो नेट डिस्कनेक्ट भएको कारणले गर्दाखेरि मैले सेयर गर्न पाएको छैन है। तर एकैछिन होल्ड गर्नु होला, यो टेक्नोलोजी भन्ने कुराहरू त्यस्तै हो है। ओके, म सेयर गर्छु, चिन्ता नगर्नु होला। Thank you, Jesus. म डाटा अन गर्दैछु है त, ठिक छ? Okay, thank you Jesus. Hallelujah. Amen. Recording भइरहेको छ तर नेट मात्रै कनेक्सन भएको छ, त्यसले गर्दाखेरि म कन्टिन्यू गर्छु है त। आमेन। र हरेक कुराहरू के हुन्छ, परमेश्वरबाट नै सुरु हुन्छ। जसरी हामीहरू यहाँनिर देख्छौँ है, हाबिलबाट के भयो है, परमेश्वरले राख्नुभएको यो ढाँचाहरू, यो फ्रेमवर्कहरूको, यो परमेश्वरले जुन टेक्नोलोजी यो उसमा बनाउनु भएको छ उहाँको काइरोसलाई स्थापना गर्नको लागि, यो के भएको छ, हाबिलबाट सुरु हुन्छ है। नोआको समयमा पनि हामी त्यो कुराहरू, परमेश्वरको योजनाहरू, परमेश्वरले राख्नुभएको कुराहरू पुरा भएको हामी देख्छौँ है। र अब्राहमको भएको कुराहरू हामी पाउँछौँ है। र अब्राहम चाहिँ जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो है, जब परमेश्वरले अब्राहमलाई उहाँको पिताको घरबाट, उहाँको बाउको घरबाट उहाँको योजना पुरा गर्नको लागि बोलाउनु भयो र परमेश्वरले उहाँलाई हरेक ठाउँमा लानुभयो है। र त्यो ठाउँमा उहाँको अब्राहमको जीवनमा परमेश्वरले राख्नुभएको प्रतिज्ञाहरू पुरा गरुन्जेल र उहाँको सन्तान नहुन्जेलसम्मको अवधिलाई हेऱ्यौँ भने हरेक समयमा परमेश्वरले उहाँको जीवनमा हरेक ठाउँहरूमा के गर्नुभएको छ, उहाँको योजना पुरा गर्नुभएको छ। उहाँको समयलाई परमेश्वरले अब्राहमको जीवनमा प्रकट गर्नुभएको छ। हालेलुया, आमेन। त्यसरी नै के पाउँछौँ, याकुबको जीवनमा पनि त्यो कुराहरू भएको पाउँछौँ। आमेन। याकुबको जीवनमा पनि त्यो कुराहरू भएको कुराहरू हामी पाउँछौँ। Let me try it. Okay. Thank you, Lord. Blessed be the name of the Lord. Okay. Thank you. See. यो टेक्निकल इस्युजले गर्दाखेरि म अलिकति डिस्टर्ब भइरहेको छु है। अलराइट, अब म तपाईँसँग सेयर गर्न पाउँछु है। हालेलुया। अलराइट, आमेन। हाबिलबाट सुरु हुन्छ र त्यो नोआमा सरेर जान्छ र नोआबाट के हुन्छ, अब्राहममा ट्रान्सफर हुन्छ। अब्राहमबाट याकुबमा, इजरायल एउटा राष्ट्रको रूपमा, अनि यहोशूको जीवन, यहोशूको विजय, यहोशूले कसरी विजय हासिल गरेका थिए त्यो कुराहरूमा, अनि त्यसपछिबाट के हुन्छ, दाउदले गरेको आराधनामा, अनि मन्दिरको व्यवस्थापनका कुराहरूमा, अनि त्यसपछि इजरायल केमा जान्छ, चाहिँ एसुलम पछि चाहिँ के हुन्छ, शरणार्थी भइसकेपछि उनीहरूको फेरि पुनर्स्थापना हुन्छ है। अनि ख्रिस्टको पुनरुत्थानमा, पेन्टिकोसको समयमा र अन्य जातिहरूको जीवनमा परमेश्वरले काम गर्दै गर्नुहुँदाखेरि पनि त्यहाँ पनि के भएको छ, परमेश्वरले अगौटे फलको माग गर्नुभएको छ। हरेक काइरोसमा, हरेक सिजनमा है परमेश्वरले के गर्नुहुन्छ, त्यो ठाउँमा आफ्नो महिमा प्रकट गर्नको लागि अगौटे फलको माग गर्नुहुन्छ। परिवर्तन सम्भव छ, ट्रान्सफर्मेसन सम्भव छ, तर सबैभन्दा पहिला त्यो कुराहरू गर्नको लागि हामी अगौटे फलहरू लिएर के आउँछौँ, परमप्रभुको समयमा आउँछौँ र परमेश्वरसँग प्रार्थना गर्छौँ कि प्रभु मेरो होइन तपाईँको इच्छा के भएको होस्, पुरा भएको होस्। हालेलुया, आमेन। अनि त्यसपछिबाट 2 नम्बरमा हामी हेर्छौँ, यहाँनिर सबैभन्दा पहिलेको युगबाट सुरु गरौँ। हाबिलको कथाले यो ढाँचा कसरी स्थापित गर्छ त है, हामी हेरौँ है। आराधनाको नयाँ मौसमको सुरुवातमा हाबिल परमेश्वरलाई सम्मान गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। हालेलुया, आमेन। पहिलो व्यक्ति है, परमेश्वरलाई आराधना दिने सबैभन्दा पहिलो व्यक्ति, पहिलो मानिसको हुनुहुन्छ, हाबिल हुनुहुन्छ।
हाबिलले परमप्रभुलाई कसरी आराधना गरे, हाबिलले परमप्रभुलाई कसरी उपासना गरे, हाबिलले परमप्रभुप्रतिको भक्ति कसरी प्रकट गरे। हाबिलसँग कुनै ब्यान्ड थिएन है, हाबिलसँग कुनै एकदम सजी सजाउ भएको भयङ्कर फेसिलिटेड भएको भवनहरू थिएन है, हाबिलसँग कुनै गीतहरू थिएन, सङ्गीतहरू थिएन। तर पनि हाबिल सबैभन्दा पहिलो व्यक्ति हो, अति आशीर्वादी व्यक्ति, जसले चाहिँ परमप्रभुलाई आराधना गर्ने मौका पाए। त्योभन्दा पहिला स्वर्गदूतहरूले मात्रै परमेश्वरको आराधना गर्थे, स्वर्गदूतहरूले मात्रै परमेश्वरको उपासना गर्थे। तर हाबिल पहिलो व्यक्ति हो जसले परमेश्वरलाई आराधना गर्ने मौका पाए। हाबिलले कसरी परमेश्वरको आराधना गरे? उत्पत्तिको किताब 4 अध्यायको 4 पदमा हामी पढ्न पाउँछौँ। उत्पत्तिको किताब 4 अध्यायको 4 पदमा हामी सबैजनाले तपाईँले बाइबल पढेर हेर्नुहोला, किनभने यो हामी सिक्छौँ, हामी अभ्यास गर्छौँ, त्यसपछिबाट के हुन्छ, हामी अरू आउनेवाला पुस्ताहरूलाई, हाम्रो जेनेरेसनलाई हामीले के गर्नुपर्छ, परमेश्वरको व्यवस्था वचन सिकाउनुपर्छ। तर हाबिलले भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। हाबिलले आफ्ना भेडाको बगालबाट, आफ्नो भेडाको बगालबाट पहिले ब्याएका पाठाहरूका बोसे भाग ल्याए। जन्मिने बित्तिकै त्यसमा बोसो लाग्दैन है, र त्यसलाई पुष्ट्याउनको लागि र त्यसमा बोसे भाग लागोस् भनेर हामीले त्यसलाई उत्तम कुराहरू खानेकुरा दिन्छौँ, स्याहार सुसार गर्छौँ, त्यो मोटाउँछ, त्यो पुस्टाउँछ र त्यहाँबाट के हुन्छ, त्यसको बोसे भाग निस्किन्छ है। बोसो चाहिँ के हुन्छ, एउटा तेलको रूपमा परिवर्तन हुन्छ। बोसो पगालेपछि तेल हुन्छ है। तेलले के देखाउँछ, परमेश्वरको अभिषेक देखाउँछ। तेलले के देखाउँछ, प्रशस्तताका कुराहरू देखाउँछ है। तेलले के देखाउँछ, त्यो चाहिँ एकदमै राम्रो छ, मोटो छ है, त्यो हेल्दी छ भन्ने कुराहरू पनि देखाउँछ है। र हाबिलले परमेश्वरको अगाडि भेटी ल्याउँदाखेरि के ल्याएको छ, बोसे भाग भएको ल्याएको छ। टुटेको फुटेको, आफूलाई काम नलाग्ने, सडेको गलेको ल्याएको छैन। यद्यपि त्यहाँनिर के गरेको छ, त्यहाँनिर कैनले चाहिँ के गरेको छ, आफ्नो खेतीपातीबाट राम्रो राम्रो असल कुराहरू चाहिँ आफ्नो लागि राखेर है, खेतमा छोडेको शिलाबालाहरू बटुलेर ल्याएर परमप्रभुलाई भेटी दिएको छ। त्यही कारणले गर्दाखेरि अब दुश्मनी हाबिल र कैनको बिचमा आयो। तर कारण के थियो त? त्यहाँनिर हाबिलको भेटी परमेश्वरले ग्रहण गर्नुभयो है, र कैनको भेटी गर्नु भएन है। तर कैन र उनको भेटी ग्रहण गर्नु भएन, कैनलाई पनि ग्रहण गर्नु भएन र भेटीलाई पनि ग्रहण गर्नु भएन। हेर्नुहोस् है, तपाईँ र मैले ल्याएको भेटीले गर्दाखेरि तपाईँ र म आफै पनि परमेश्वरमा के हुन्छौँ, एक्सेप्टेड हुन्छौँ। हामी कतिचोटि भेटी ल्याइराखेका हुन्छौँ, अगौटे फल ल्याइराखेका हुन्छौँ, दशांश ल्याइराखेका हुन्छौँ, धन सम्पत्ति परमप्रभुमा ल्याइराखेका हुन्छौँ, तर हामीहरू परमप्रभुमा एक्सेप्टेड नभएको पनि हुन्छ है। अन्य जातिहरूले पनि त्यही नै गर्छ है। वास्तवमा क्रिस्चियनहरूले भन्दा, परमेश्वरको वचनको सैद्धान्तिक कुराहरू जानेको व्यक्तिहरूले भन्दाखेरि है, जसलाई परमेश्वरको वचनको ज्ञान छैन, उनीहरूले दान दिनमा उनीहरू अग्रसर हुन्छ है। उनीहरूले धेरै कुराहरू लिएर आउँछ है, लाखौँ लाख आउँछ, बोराको बोरा धानहरू लिएर आउँछ, सम्पत्तिहरू लिएर आउँछ है। तर उनीहरू के भएको हुँदैन, परमेश्वरमा ग्रहण योग्यको भएको हुँदैन है। उनीहरूले गरेका सबै धार्मिकताका कुराहरू के हुन्छ, थोत्रे थाङ्ना जस्तो मात्रै हुन्छ, अर्थात् देखावटीको रूपमा मात्रै हुन्छ। परमप्रभुमा हामीले देखावटी गर्ने होइन, तर हाम्रो हृदयभित्रबाट आएका कुराहरू परमेश्वरले के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। र हाबिलले ल्याएको कस्तो थियो, बोसे भाग ल्याए, परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो।
हालेलुया। जबसम्म तपाईँ र म नै परमप्रभुमा ग्रहण योग्य भएका हुँदैनौँ भने तपाईँ र मैले ल्याएका भेटीहरू के हुन्छ? एउटा थोत्रे थाङ्ना जस्तो मात्र हुन्छ, देखाउनको लागि ल्याएको मात्रै हुन्छ है, मैले आफ्नो स्थान राख्नको लागि ल्याएको जस्तो मात्रै हुन्छ। तर हामीहरू परमप्रभुमा ग्रहण योग्य हुनको लागि हामीहरू के हुनुपर्छ? परमप्रभुमा एक्सेप्टेड भएको हुनुपर्छ। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र। हालेलुया। भनेपछि परमेश्वर के भन्नुभयो? भेटी ल्याउँदाखेरि ठिकसँगले लिएर आइज नि त। हामी तैँले जे ठिक छ त्यो गरिस् भने तँ एकदम प्रार्थना गरेको छस्, भजन गाएको छस्, सधैँ चर्च आउँछ, सङ्गति आउँछस् होइन, ठुलो ठुलो रकम ल्याएर दान दक्षिणाहरू दिन्छस्, त्यो गर भनेको होइन। होइन, भेटी ल्याउँदाखेरि तैँले ठिकसँगले लिएर आइज नि त। जसरी हामीले लिएर आए, पोस्याएको भेडाहरूको बोसे भाग लिएर आए है, हामीले ल्याउँदै गर्दाखेरि के हुन्छ? अगौटे फल ल्याउँदै गर्दाखेरि तपाईँले मुठी पारेर होइन, एक हजार रुपियाँको नोटलाई मुठी पारेर काचाकुचो पारेर, ल बाबा यो मेरो भेटी है, है ल बाबा यो मेरो धन्यवादको भेटी है। No no, don't do this, don't ever do this. यो कुरालाई कहिले पनि नगर्नुहोस्। यसलाई के गर्नुहोस्? आदरसँगले गर्नुहोस् न। परमेश्वरले हामीलाई के भन्नु, कैनलाई के भन्नुभयो? तैँले ठिक छ त्यो गरिस् भने ल मैले त के पनि भएन है, अनि के हुन्छ, काचाकुचुक पारेर राम्रै नोट हुन्छ है, हामीले दिएको हो भनेर भेटिहाल्नेमा पनि है यसो गरेर हामी काचाकुचुक पारेर दिन्छौँ होइन। मसँग यहाँ पैसा छ, पैसा देखाउँछु नि है, यहाँ हेर्नु न कति राम्रो नोट छ है। तर यसैलाई नै हामीले के गर्यौँ भने एउटा लिफामा हालेर है आदरसँगले दियौँ भने है यो के हुन्छ, ल्याउने तरिका। कुनै ठाउँमा तपाईँ भोक लागेर पसलमा खाजा खान जानुहुन्छ है, र तपाईँ सस्तो खोज्नुहुन्छ है, 100 रुपियाँ प्लेटको मोमो खोज्नुहुन्छ, त्यहाँ जानुहोस्, एउटा प्लेटमा टक्क अचार माथि वरिपरि हालेर है, त्यहाँदेखि एउटा चम्ची ख्वास्सा हालेर जतासुकै लडेको मोमो ल्याएर तपाईँलाई टेबलमा ठ्याक्क गरेर राखिदिन्छ क्या है, मजाले तपाईँ खानुहुन्छ, मोमै त हो नि है। तर त्यही कुरालाई तपाईँले आदरसँगले समय निकालेर व्यवस्थित भएर खान जानु पर्यो भने त्यही 100 रुपियाँको प्लेटको मोमोलाई तपाईँ कति तिर्नुहुन्छ? 500 रुपियाँ तिर्न पनि तपाईँ हिचकिचाउनुहुन्न। किन? किनभने तपाईँलाई प्रेजेन्ट गर्दाखेरि आदरणीय तरिकाले गरेको हुन्छ, तपाईँ खुसी मान्नुहुन्छ। तपाईँ 100 रुपियाँ किन यो के अरे मोमोको दाम किन यति हो, 100 रुपियाँमा पाउँछ त भनेर भन्नुहुन्न तपाईँले, किनभने तपाईँ त्यो स्ट्यान्डर्डमा गएर तपाईँले खाँदै हुनुहुन्छ। प्रिय, हाम्रो 50 रुपियाँ छ, तर यसलाई हामीले आदरणीयसँगले प्रेजेन्ट गर्न सक्छौँ। यो भेटी हो, यो अगौटे फल हो, यो धन्यवादको भेटी हो भनेर ल बाबा लिनुहोस् है भनेर पोको पारेर होइन, आदरसँगले यसलाई के गर्नुहोस्, लिफामा हालेर मजाले दिनुहोस् न, ल्याउनुहोस् न। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले के भन्छ है, कैनलाई के भन्नुभयो, तैँले जे गर्नु छ त्यो ठिक प्रकारले गरिस् भने है, तब यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। भनेपछि हामीले भेटी ल्याउँदै गर्दाखेरि पनि, भेटी ल्याउने तरिकाबाट पनि हाम्रो जीवनमा के आउँदो रहेछ, पाप प्रवेश गर्दो रहेछ है। भेटीले के देखाउँछ? परमप्रभुलाई आदर गरेको कुरा देखाउँछ नि त। र त्यही भेटीलाई हामीले अनादरसँगले ल्याउँदै गर्छौँ, होइन र? हामी यसले पृथ्वीमा आराधनाको सुरुवातलाई के गर्छ, चिन्ह लगाउँछ र परमेश्वरले अनुग्रहको साथ प्रतिक्रिया दिनुहुन्छ। हालेलुया, आमेन। यो भेटी ल्याउने पनि हाम्रो के हो त है। अनि एउटा चाहिँ नि, एउटा गीत पनि गाउँछु है, दिनुमा भन्दा के अरे लिनुमा भन्दा दिनुमा असल छ। यही नै हो उहाँले चाहनुभएको के हो, आराधना भन्ने गीत पनि एउटा त्यस्तो गाएको जस्तो लाग्छ मलाई, होइन? र यो चाहिँ के हो त, अगौटे फलको सेवकाई चाहिँ के हो त, हाम्रो लागि एउटा आराधना पनि हो, वर्सिप। आज बिहान हामी कति धन्यको भएका छौँ कि हाम्रो आराधना चाहिँ हामीले गीत गाएर म्युजिक सिस्टममा है गरेर होइन, एकदम राम्रो वर्सिप भयो है, गीत गायो अरे, पुरा म्युजिक राम्रो भयो अरे, साउन्ड सिस्टम राम्रो भयो अरे, एकदम राम्रो भयो अरे। तर the best worship in your life is to bring everything to God. जे कुराहरू परमप्रभुले हामीलाई दिनुभएको छ त्यो कुराहरू हामीले परमप्रभुमा आदरसँगले ल्याउनु नै हाम्रो लागि के हो, उच्च स्तरको आराधना हो। अनि के हुन्छ अरे, परमेश्वरले अनुग्रहको साथ प्रतिक्रिया दिनुहुन्छ। हालेलुया, हालेलुया। जब हामी भेटी ल्याउँछौँ नि है, अगौटे फल ल्याउँछौँ, दशांश ल्याउँछौँ, मल्कीसेदेक ल्याउँछौँ, धन्यवादको भेटी ल्याउँछौँ नि है, ठिक तरिकाले ल्याउँदै गर्दाखेरि के हुन्छ नि, यो हाम्रो आराधना पनि बन्छ र परमप्रभुले उहाँको अनुग्रह अनुसार हामीलाई के गर्नुपर्ने हुन्छ, प्रतिक्रिया पनि दिनुहुन्छ। उहाँले तुरुन्तै एक्सन पनि गरिहाल्नुहुन्छ। बाइबलमा थुप्रै उदाहरणहरू छ, कर्नेलियसको जीवनमा भएका कुराहरू, हननिया सफैरामा भएका कुराहरू है, अनि थुप्रै थुप्रै उदाहरणहरू छ। हाबिलको भेटीले देखाउँछ कि पहिलो फल भनेको ईश्वरीय स्वामित्वको प्रारम्भिक मान्यता हो, डिभाइन सोभरेन्टी है। अगौटे फलले के देखाउँछ, यो चाहिँ के हो त, डिभाइन सोभरेन्टी। तपाईँ नै हाम्रो सुरु हुनुहुन्छ र तपाईँ नै अन्त हुनुहुन्छ। You are alpha and omega है। हाम्रो नियमित जीवनको सुरुवात के हुन्छ, तपाईँबाट हुन्छ है। तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु, सबै कुराहरू तपाईँले गर्नुहोस्। हालेलुया। पहिलो प्राथमिकता हामी कसलाई दिन्छौँ, परमेश्वरलाई दिन्छौँ। नम्बर 2। नम्बर 3 मा पहिलो फल किन ल्याउँछौँ? नोहको बारेमा कसरी पहिलो फल प्रकट भएको छ, पहिलो फलको प्रतिक्रिया र पहिलो फलको प्रभावहरू नोहको जीवनमा कसरी भएको छ, पहिलो फलहरू बाढी पछिको संसारसँग कसरी जोडिएको छ, नोहको जीवनमा जुन किसिमको, नोहको समयमा जुन किसिमको जल प्रलयहरू भए, त्यो जल प्रलयपछि है नोआ र नोआको परिवारले नयाँ संसार सुरु गर्नको लागि, नयाँ कुराहरू सुरु गर्नको लागि कसरी परमेश्वरको वचनले देखाउँछ। जब नोआ शुद्ध पृथ्वीमा पाइला राख्छन्, एक पूर्णतया नयाँ युग उनको पहिलो कार्य के हुन्छ, भेटी हुन्छ है। जल प्रलयपछि जब जहाज चाहिँ गएर एक ठाउँमा अडिन्छ र जहाजबाट बाहिर निस्किसकेपछि सबैभन्दा पहिला नोहले के गर्छ, उत्पत्तिको किताब 8 अध्यायको 20 देखि लिएर 21 पदसम्म हामी हेर्छौँ है त। है, हामीलाई हतार छैन, जे कुराहरू परमेश्वरको वचनमा छ हामी त्यो कुराहरू सिक्नै पर्छ है। र हामीहरू बिस्तारैसँगले नआत्तिकन हामीहरू परमेश्वरको वचनबाट हामीहरू हेर्छौँ है त। 20 अध्यायको सरी 8:20 अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पक्षी मध्येबाट लिई होमबलि चढाए। शुद्ध पशु र शुद्ध पक्षीबाट ल्याएर नोआले के गरे, होमबलि चढाए। नयाँ संसारको सुरुवात गर्दै गर्दाखेरि हालेलुया। त्यसको मिठो बासना लिनु भएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, मिठो बासना लिनुभयो, किनभने त्यो शुद्ध थियो नि त, होइन? र शुद्ध थियो नि त है, र त्यसको बासना आयो। हामीले प्रयोग गरेका कुराहरू ल्याउँदाखेरि के हुन्छ, त्यसमा बासना हुँदैन है। एकचोटि हामीले प्रयोग गरिसकेपछि है, मैले तपाईँलाई ल नि त यो ज्याकेट लगाएर जाउँ न, जाडो भएको छ भनेर भन्यो भने सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ थाहा छ? त्यो ज्याकेट लिनुहुन्छ है। त त्यो ज्याकेट लिइसकेपछि तपाईँ के गर्नुहुन्छ, यसो गरेर सुँघ्नुहुन्छ कि कतै पसिना गनाएको छ कि है, यो प्रयोग गरेको हो कि होइन।
अनि धोएको सफा कपडा र लगाएको कपडाको बासना फरक हुन्छ है। आमेन। र त्यसरी नै के भन्नुहुन्छ परमेश्वरले, के भन्नुहुन्छ, त्यो हामीले यसरी नोहले चढाएको होम बलिको के गर्नुभयो अरे, बासना लिनुभयो। तपाईँ र मैले ल्याएको भेटीको बासना परमप्रभुमा कसरी आउँदैछ त्यो? हजुर, हामीले प्रयोग गरिसकेपछिको बासना आएको छ कि शुद्ध प्रयोग नै नगरिएको थोकहरूबाट आएको बासना जस्तै आएको छ है? हामीले तयारी गरेको अगौटे फलको बासना के छ है? हामीले ल्याएको दशांशको बासना के छ? हामीले ल्याएको भेटीको बासना के छ है? अनि यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, महसुस गर्नुपर्छ। अब म फेरि कहिल्यै मौसमको काइरोसको खातिर पृथ्वीलाई श्राप दिने छैन, अर्थात् सरी मौसम होइन, मानिसको खातिर है, कहिल्यै मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयमा भावनाहरू, हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्। अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी म सर्वनाश गर्ने छैन। हालेलुया, आमेन। त्यो बासनाको कारणले हेर्नुहोस् है, तपाईँ र मैले ल्याएको जुन बासना छ नि है, जुन भेटी छ नि, बलिदान छ नि, त्यो चाहिँ परमप्रभुमा के हो, बासनाको रूपमा आयो। यद्यपि तपाईँले ल्याएको भेटी, मैले ल्याएको भेटी परमेश्वरले सिधै ग्रहण गर्नुहुन्न, तपाईँले आफ्नो बुवा कहाँ ल्याउनुहुन्छ, मण्डलीमा ल्याउनुहुन्छ है। म मेरो भेटी मल्कीसेदेक भेटी बुवा कहाँ लान्छु है, अनि मेरो सिधै म परमेश्वरलाई दिन सक्दिनँ, तर उहाँ कहाँ ल्याउँदै गर्दाखेरि है, र त्यो भेटी कस्तो छ भन्ने कुराहरू के हो त, परमेश्वरले बासना लिनुहुन्छ, इसेन्सको रूपमा जान्छ। आमेन। अनि जब त्यो सुँघ्नुहुन्छ, त्यो बासना आउँछ, परमेश्वरले भन्नुहुन्छ, आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिल्यै मानिसको खातिर पृथ्वीलाई के गर्ने छैन, श्राप दिने छैन। हालेलुया। त्यो श्रापहरू पनि के गर्छ, काटिँदो रहेछ के। त्यो श्रापहरू पनि के हुँदो रहेछ त, श्रापहरू पनि चाहिँ आशीषमा परिवर्तन हुँदो रहेछ। हालेलुया, आमेन। त्यो श्रापहरू पनि चाहिँ के हुँदो रहेछ, ब्लेसिङ्समा परिवर्तन भएर जाँदो रहेछ। मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्, परमेश्वरले जान्नुहुन्छ, हृदयको कुराहरू जान्नुहुन्छ। र पनि परमेश्वरले के गर्नुभयो, म अब के गर्ने छैन, यो मानिसहरूको हृदयमा भएको खराबीको कारणलाई लिएर म क्रोधित हुने छैन। मैले गरेको जस्तै सबै प्राणीलाई फेरि यसरी कहिले पनि म के गर्ने छैन, सर्वनाश गर्ने छैन। हामीले उत्पत्तिको किताब 8 अध्यायको 20-21 पदमा हामी के देख्छौँ, यहाँनिर नोहले नयाँ संसार सुरु गर्दै गर्दाखेरि यहाँनिर उद्घाटन गरेको कुरा देख्छौँ। हाम्रो कुनै पनि कुराहरूको सुरुवातमा उद्घाटन गर्दाखेरि के गर्छौँ, रिबन काटेर गर्छौँ होइन, फुलमाला लगाएर दीप प्रज्वलन गरेर गर्ने गर्छौँ। तर यहाँनिर त नोआले के गरेको छ, नयाँ कुराको सुरुवात गर्दै गर्दाखेरि परमेश्वरको अगाडि वेदी बनाएर होम बलिहरू ल्याएर नयाँ कुराको सुरुवात गरेको छ। इनागुरेसन विथ अनर, आदरसँगले गरेको छ, उद्घाटन गरेको छ। हाम्रो व्यापार व्यवसाय हाम्रो कुराहरू गर्दै गर्दाखेरि सबै कुराहरू सेटअप गरेपछि ल पास्टर बाबा है आएर प्रार्थना गरिदिनुहोस् है, रिबन काटिदिनुहोस् है भनेर रिबन काट्नको लागि मात्रै हामीले पास्टर बाबालाई है आदर गरेका हुन्छौँ है। तर यहाँ त के हुन्छ, परमेश्वरले उसको जीवनमा गर्न लाग्नु भएको सबै कामहरूको लागि उहाँले के गरेको छ, त्यो रिबन काट्नुभन्दा अगाडि नै, त्यो व्यापार बिजनेस सुरु गर्नुभन्दा अगाडि नै, उसले गर्न लागेको कामहरूभन्दा अगाडि नै त्यहाँ नोआले के गरेको छ है, आदरसँगले उसमा भएका थोकहरूबाट है, मिठो मिठो बासना आउने थोकहरूबाट के गरेको छ, त्यहाँनिर इनागुरेसन गरेको छ। Why can't we change our inaugural है कल्चर। कुनै पनि कुराहरूको सुरुवात गर्ने क्रमलाई हामी किन परमेश्वरको वचन अनुसार हामी ढाल्न सक्दैनौँ? अहिले गरिराखेका कुराहरूलाई हामी किन परिवर्तन गर्न सक्दैनौँ है? हामी हाम्रो अगौटे फलहरूद्वारा हाम्रो काम सुरु गरौँ न, परमप्रभुमा भेटीहरू ल्याएर हाम्रो कामहरू सुरु गरौँ न। हेर्नुहोस् त परमेश्वरले कसरी आफ्नो महिमाका कुराहरूलाई प्रकट गर्नुहुन्छ। त्यसैले सिद्धान्त यो हो। आमेन। अनि के भन्नुहुन्छ? म फेरि भूमिलाई श्राप दिने छैन। म फेरि भूमिलाई, अर्थात् तपाईँ र मैले गरेको कामलाई, तपाईँ र मैले गरेको व्यापार व्यवसायलाई, तपाईँ र मैले गरेको बिजनेसलाई, तपाईँ र मेरो काममा I will not bring curse, म श्राप ल्याउँदिन र म मेरो मानिसहरूलाई के गर्नेछु? प्रोटेक्ट गर्नेछु। हालेलुया। अस्ति पनि हामीले अब्राहमले है परमेश्वरसँग, परमेश्वरको दूतसँग बार्गेनिङ गरेका कुराहरू हामी हेर्दै थियौँ है, सोदोम र गमोराको सम्बन्धमा है। गएको टिचिङहरूलाई तपाईँले फलो गर्नुहोला है त, ठिक छ। अनि नयाँ मौसमको उद्घाटन सम्मानद्वारा हुन्छ। सम्मानले करारको अनुग्रहलाई के गर्छ? खोल्छ। हालेलुया। अनि यो चाहिँ डाक्टर सेगीले है एउटा कन्फरेन्समा बोल्नुभएका कुराहरू जहाँनिर यहाँनिर साभार गरिएको छ। आमेन। यो कन्फरेन्समा बोल्नुभएका कुराहरू र यसलाई मैले सहजीकरण गरेर मैले यसलाई एक्सप्लेन र साथसाथै मेरो अनुभवहरूलाई परमेश्वरको वचनमा आधारित पारेर मैले प्रस्तुत गर्ने प्रयास गरिरहेको छु है त। आमेन। नयाँ मौसमको उद्घाटन के हुन्छ? सम्मानद्वारा हुन्छ। कुनै पनि नयाँ कुराहरूको सुरुवात हुँदैछ भने त्यो आदरद्वारा हुन्छ। तिम्रो हर सम्पत्तिले के गर? अगौटे फलले परमप्रभुको आदर गर। त्यो आदरले के गर्छ? करारको अनुग्रहलाई खोल्छ है। त्यसले अनुग्रहलाई त्यसले के गर्ने गर्छ? हाम्रो जीवनमा खुला गर्ने काम गर्छ। अनुग्रह हाम्रो जीवनमा प्रशस्त खुला भएर आउँछ। र यो समय तपाईँ र मेरो लागि अगौटे फलको सेवकाई हामीले गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने मात्र होइन, तर तपाईँ र मेरो आउनेवाला यो दिनहरू 2026 सालको लागि एउटा नयाँ कुराहरूको सुरुवात हो। हाम्रो व्यापार व्यवसायमा, हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, सेवकाईमा हामीहरू नयाँ कुराहरू सुरुवात गर्न लागेका छौँ। जुन कुराहरू हामीले देखेको छैनौँ भविष्यमा के हुन्छ भनेर, फेब्रुअरी महिनामा के हुन्छ भनेर, तर हामीलाई विश्वास छ कि हामीले परमेश्वरलाई आदर गरेको कारणले आउनेवाला दिनहरूमा परमप्रभुले के गर्नुहुन्छ? पुरा अनुग्रह खुला गर्नुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि हामीहरू अगौटे फलमा हामी के हुनुपर्छ? तयारी हुनुपर्छ। आमेन। अब एउटा चार नम्बरमा म जान्छु। अब्राहमले मल्कीसेदेकलाई पनि पहिलो फल दिन्छन्। उनी कुन मौसममा प्रवेश गरिरहेका थिए? अब्राहमले पनि के गरेको छ? मल्कीसेदेकलाई पहिलो फल ल्याएर दिएको छ है। र ऊ चाहिँ कुन मौसममा गइरहेका थिए? ऊ चाहिँ कुन कुरामा सुरुवात भएको छ? अघि हामीले हेर्दै थियौँ है। यहाँनिर हाबिलले के गरे? सबैभन्दा पहिलो आराधनाको सुरुवात गरे, किनभने परमेश्वर नै सोभरेन हुनुहुन्छ, परमेश्वर नै के हुन्छ? सबै कुराको मालिक हुनुहुन्छ भनेर उसले आफ्नो आराधना हेऱ्यौँ कि नुहाले के गरे? सम्मानद्वारा, अर्थात् इनागुरेसन विथ अनर है, सम्मानद्वारा के गरे? उद्घाटन र सम्मानद्वारा गरे, जहाँनिर अनुग्रह खुला भएको छ। आमेन। त्यसपछिबाट अब्राहमले पनि के गरेको छ? मल्कीसेदेकलाई पहिलो फल दिएको छ। उनी चाहिँ कुन कुराको लागि तयारी भएका थिए? Let's see, अब हामी हेरौँ। भर्खरै अब्राहमले भर्खरै मात्रैमा है, भर्खरै मात्रैमा है एउटा ठुलो विजय, ठुलो लडाइँ गरेर आएको छ है। र त्यो ठुलो लडाइँ लड्दै गर्दाखेरि अब्राहमसँग कतिजना थिए? 318 जना छोराहरू थिए है। 318 जना छोराहरू थिए। हामी हेर्छौँ उत्पत्तिको किताब 14 अध्यायमा। उत्पत्ति यो एकदमै इन्ट्रेस्टिङ छ, यो लेसन अलि लामो छ है, तर म यसलाई सर्टकटमा बुझ्ने भाषामा म प्रस्तुत गर्न चाहन्छु है त, ठिक छ। अब यहाँनिर उत्पत्तिको किताब 14 अध्यायको हामी 18 पद मात्रै हामी हेर्ने गर्छौँ प्राय है। हामी प्रभुभोजको विषय सम्बन्धमा अनि अगौटे फलको सम्बन्धमा है। तर त्योभन्दा माथि हामीले हेऱ्यौँ भने हामी अरू कुरा पाउँछौँ कि यहाँनिर माथि तपाईँले हेर्नुभयो भने है, यहाँनिर माथि हेर्नुहोस् है, यहाँनिर ल 14 पदमा है, 14:14 अब्राहमले आफ्ना नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 जना दासहरूलाई साथमा लिएर उनीहरूलाई दानसम्मै खेदेर गए। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दल दल बनाए र उनीहरूलाई परास्त गरे र दमस्कसको उत्तरतर्फको होबासम्मै उनीहरूलाई खेदे है। यो डाक्टर सेगीले 318 सन्स भन्ने एउटा किताब पनि लेख्नु भएको छ। सानो किताब छ, त्यसमा पढ्न पनि सक्नुहुन्छ है। र तपाईँले वेबसाइटमा गएर, एबिसीको वेबसाइटमा गएर पनि तपाईँ त्यसलाई रिसर्च गर्न सक्नुहुन्छ है त। 318 है, जुन 318 चाहिँ के थियो, उसको छोराहरू समेत थियो है। 318 सन्स। 3 भनेको पर्फेक्ट, 1 भनेको के हो, 1 भनेको परमेश्वरको सङ्ख्या, 8 भनेको नयाँ सुरुवातका कुराहरू। 318 जना है हरूको समेत छोराहरू समेत बनाएर आफ्नो घरमा तयारी गरेका थिए, आफैले प्रोडक्ट गरेका थिए, बाहिरबाट हायर गरेको होइन, भाडामा लिएको सेनाहरूद्वारा युद्ध लडेको होइन, तर आफैले घरमा तयारी गरेर तालिम दिएका 318 जना मानिसहरूद्वारा है अब के गरेको छ, अब्राहमले आफ्ना नातेदारलाई कैद गरेर लगेको है, आफ्नो मान्छेलाई अरू शत्रुले कैद गरेर लगेको कारणले गर्दाखेरि, बन्दी बनाएको कारणले गर्दाखेरि अब अब्राहमले 318 जना छोराहरूलाई त्यो आफ्नो नातेदारलाई छुटाउनको लागि के गरेको छ, त्यहाँनिर युद्ध लडेको छ र उसले युद्ध जिते है। अनि कोदारला ओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा साबेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए है। अनि उनले जुन विजय हासिल गरे नि, उनले जुन विजय हासिल गरे त्यहाँनिर के गरेको छ है, त्यहाँनिर सदोमका राजा तिनलाई के गर्न आएको छ, भेट गर्न आएको छ। अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। अब हेर्नुहोस् है, सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका के थिए, पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई के गरोस्, आशिष मिलोस्। हालेलुया। उसले के गरेका थिए, युद्ध जितेका थिए। अनि सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको के गरे, दशांश दिए। हालेलुया। हामी जब हामी दशांश ल्याउँछौँ अर्थात् पहिलो फल ल्याउँछौँ है, र हामीहरूलाई परमेश्वरले दिनुभएको कुराहरूबाट परमेश्वरलाई उच्च आदर दिन्छौँ, अनिदेखि त्यसले हाम्रो सबै शत्रुहरूमाथि के गर्नुहुन्छ, विजय दिनुहुन्छ। जब उसले पहिलो विजय यहाँ प्राप्त गरे, जब उसले यहाँ पहिलो विजय प्राप्त गरे, त्यसपछि उसले अब्राहमको यात्रामा है ठुलो ठुलो युद्धहरू लडे, 9वटा ठुलो ठुलो युद्धहरू लडे है। त्यो सबै युद्धहरूमा परमप्रभुले के गर्नुभयो, अब्राहमलाई विजय दिनुभयो। हाम्रो जीवनमा गएको दिनमा कति युद्धहरू लडेका छौँ, आउनेवाला दिनमा त्यस्तो युद्ध अझै कति लड्नुपर्छ थाहा छैन, तर सबै कुराहरूमाथि विजय दिनुहुने चाहिँ को हुनुहुन्छ, परमेश्वर मात्रै हुनुहुन्छ। र अब्राहमले यहाँनिर मल्कीसेदेकलाई कहाँ है आफ्नो युद्धको दशांशबाट पहिलो फलको रूपमा ल्याउँदै गर्दाखेरि के भएको छ, यहाँनिर ठुलो विजय प्राप्त गरेको हामी यहाँनिर पाउँदछौँ। तपाईँ र मेरो अगौटे फल, तपाईँ र मेरो दशांश त्यत्तिकै हामीले यो नियम पालन गरेको जस्तै भएर होइन, हामीले जसलाई मन लाग्यो त्यसलाई दिएर होइन, मन लाग्दा दिने मन नलाग्दा नदिने कुराहरू होइन, तर यो चाहिँ के हो त, परमप्रभुको वचन हो र परमप्रभुले नै यो हाम्रो हृदयको भेटीहरूद्वारा है हामीलाई परमेश्वरले दिनुभएको थोकहरूद्वारा उहाँलाई आदर गर्दाखेरि हामीले पाउने के हो त, यो इनामहरू हुन्। हालेलुया। परमेश्वरले यो वचनहरूमा, यो स्टडीहरूमा हामीलाई आशीर्वाद दिनुभएको छ। आज तपाईँ सिक्नुहुन्छ, म सिक्छु, म प्र्याक्टिस गर्छु र यसको यो कुराहरू हाम्रो जीवनमा प्रकट भएर आउँछ र हामी यो कुराहरूद्वारा हाम्रो हरेक आउने दिनहरूमा हामी के गर्दै जान्छौँ, युद्ध गर्दै जान्छौँ। हरेक युद्धहरूमा विजय दिनुहुने चाहिँ को हुनुहुन्छ, केवल परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ। हालेलुया। म यो समय तपाईँलाई दिन चाहन्छु र तपाईँले एक दुईवटा कुराहरू सेयर गर्न सक्नुहुन्छ। हामीसँग थुप्रै पास्टरज्यूहरू पनि हुनुहुन्छ है। र यो परमेश्वरको वचनमा आधारित जुन शिक्षाहरू छ त्यो कुराहरू जब हामी हाम्रो जीवनमा एउटा सैद्धान्तको रूपमा ल्याउँछौँ, एउटा सैद्धान्तिक रूपमा हामी इस्टाब्लिस गर्छौँ भने परमप्रभुले निश्चित रूपमा उहाँको वचनद्वारा हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशीर्वाद दिनुभएको होस् र आउनेवाला दिनहरूमा परमेश्वरले अनुग्रह गर्नुभएको होस्। हालेलुया, आमेन। र यो समय।